एक्सर्साइज 4.5 को लागि बुक निकाल्यौ?
Yes, sir.
ल, एक्सर्साइज 4.5 भनेको एप्लाइडको हो, वर्क डनै हो। वर्क डन, वर्क डन भनेको के हो थाहा छ होला नि? W is equal to F into D भन्ने पढेर आएको नि त फिजिक्समा। अब यहाँ पढ्दा वर्क डन is equal to एप्लाइडमा पढ्यो होला, close curve F dot dr vector भनेर पढेर आएको छ त्यहाँ। F dot dr vector, R भनेको के हो? आर भेक्टर भनेको के हो?
डिस्टेन्स होला।
Displacement vector. Are अहिले x axis, y axis, z एक्सिसमा depend छ। अब हामीलाई चाहिएको डिआर हो। डिआर निकाल्नको लागि यसलाई डेरिभेटिभ गर्ने। Dr vector equal to dxi plus dyj plus dz dzk। अब अहिले यहाँ एक्सको पनि अपरेटर छ, वाइको पनि अपरेटर छ, जेडको पनि अपरेटर छ। यहाँ तिनवटा अपरेटर एकैचोटि इन्टिग्रेसन गर्न सकिँदैन। यहाँ एक्स एक्सिसको, वाइ एक्सिसको, जेड एक्सिसको अपरेटर छ, देखेछ होला नि।
Yes, sir.
यो सबैलाई एउटै एक्सिसमा कन्भर्ट गर्ने, कि एक्समा कन्भर्ट गर्ने, कि वाइमा कन्भर्ट गर्ने, कि जेडमा कन्भर्ट गर्ने, कि यो सबैको एउटै प्यारामिटर टीमा कन्भर्ट गर्ने। यो कुरो ख्याल राख्नु पर्यो है। यो अपरेटर यहाँ हेर्दा फरक फरक देखिन्छ, पछि कि एक्समा कन्भर्ट गर्नुपर्छ, कि वाइमा, कि जेडमा, कि सबैको कमन फ्याक्टर टीमा कन्भर्ट गर्नुपर्छ। यो एफ भनेको फङ्सन दिएको हुन्छ, आर भनेको हामीले यसरी निकालिन्छ, अनि यो लगेर एफ डट डिआर गरेर आइजेके रिमुभ गरेर इन्टिग्रेसन गरिन्छ, जेमा कन्भर्ट गरिन्छ त्यसको लिमिट लेख्नुपर्छ है। ल, यो फर्मुला नम्बर 1 भयो। फर्मुला नम्बर 2, लाइन सेगमेन्ट भन्ने थाहा छ? लाइन सेगमेन्टको इक्वेसन कति हुन्छ? यहाँ ए भन्ने point x1 y1 z1 छ भने यो बी भन्ने point x2 y2 z2 छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई के भन्छ? एबीको इक्वेसन कति हुन्छ? ए र बीमा कतिवटा पोइन्ट छ?
दुईटा।
दुईटा छ। दुईटा भित्र 3 डाइमेन्सनको कोअर्डिनेट छ नि त?
Yes, sir.
एबीको लाइन सेगमेन्टको इक्वेसन कति हो? थाहै छैन।
X2 minus x.
X minus x1 का तल x2 minus x1, त्यत्रो सेकेन्ड सेम पढाएको। Y minus y1 का तल y2 minus y1, z minus z1 का तल z2 minus z1 होइन? लाइन सेगमेन्ट होइन? भेक्टरमा 2 पोइन्ट फर्मुला पढाएको होइन?
हो।
Is equal to parameter T भनेर लेट गर्ने है। यदि दुईवटा पोइन्ट दियो, पाथ दिएन भने यो फर्मुलाबाट यहाँ एक्स why जेडको भ्यालु निकाल्ने अनि बल्ल काम सुरु गर्ने। ल, ठिक छ नि त? फर्मुला लेख्यो? ल, बुक झिक्ने। एक्सर्साइज 4.5 भन्दा अगाडिपट्टि इक्जाम्पल नम्बर 4, 5, 6।
इक्जाम्पलको कि पाँचवटा क्वेसन कम्प्लिट गर्ने कि बुकको पाँचवटा क्वेसन कम्प्लिट गर्नुपर्छ। Example number 4, 5, 6। त्यहाँ हेर्ने, चेक गर्ने। फोरमा F dot dr is equal to भनेको छ, x minus y, y minus z भन्ने छ होला।
छ।
पाँचमा हाइपरबोलिक फङ्सन छ। छमा डिएस भन्ने छ अपरेटर। चेक गर्ने है, चेक गर्ने। क्वेसन फेरि जे पाए त्यही होला। ल, त्यसपछि एक्सर्साइज सुरु हुनुभन्दा अगाडिपट्टि इक्जाम्पल नम्बर 12 र 13, 12, 13। यो पाँचवटा कम्प्लिट गर्ने, कन्ठै पार्ने। अब यसको जोडीहरू यतापट्टि पढ्नुपर्छ एक्सर्साइजमा। नजान्ने मान्छेले यति पढ्दा नि हुन्छ। नजान्ने मान्छेले यति पढ्ने है। ल, एक्सर्साइजको 4.5को क्वेसन नम्बर CDEF, CDEF होला नि। Question number CDEF, CDEF। त्यसपछि नयाँ किताबमा के नम्बर भन्ने छ होला, पुरानो किताबमा याल भन्ने नम्बर छ। त्यहाँ यालमा एबिसी भन्ने तिनवटा पार्ट छन्। कति नम्बरमा छ एबिसी? केमा छ कि एलमा छ?
केमा छ सर।
केमा छ भने के को एबिसी, एलमा छ भने एलको एबिसी। केमा उनीको क्वेसन नि एउटै हो। त्यहाँ question x plus y plus z dx x minus two y plus three z भन्ने छ होला नि।
छ छ, के नम्बरमा।
ल, त्यसपछिको केमा छ भने एलमा अर्को छ, integration xyz ds if C the line segment भन्ने क्वेसन छ। एलमा उनीको एममा छ नत्र केमा छ है। त्यसपछि एन नम्बरमा the force at a point XYZ in the three dimension given by the भन्ने छ त्यहाँ। देख्यौ? मैले अहिले मेरो पुरानो बुकको लेखेको छु, तिमीहरूको एक स्टेप कम हुन्छ है। ल, त्यसपछि कन्जर्भेटिभ फिल्ड भन्ने छ तिमीहरूकोमा ओ नम्बरमा, ओपिक्यू भन्ने छ त्यहाँ। ल, ओपिक्यू, पी र क्यू मध्ये एउटा गर्ने, जुन गरे नि हुन्छ। पी र क्यू एउटै हो, पी र क्यू। अब पुरानो बुकमा पिक्युआर भन्नेमा छ, देख्यो? ठिक छ। कन्जर्भेटिभ फिल्ड भन्ने छैन?
छ।
छ सर।
यो कन्जर्भेटिभ फिल्ड हो। यो चाहिँ कर्भको कोअर्डिनेट छ त्यहाँ। ल, यतापट्टि चारवटा क्वेसन छ कि तिनवटा क्वेसन छ सिडिइएफमा? सिडिइएफमा त्यहाँ बुकमा लेख्यो होला तलपट्टि पेन्सिलले, हेर्ने त एउटा क्वेसन नहुनेवालाको। ल, सी नम्बरको क्वेसन थ्री पाइ छ।
छ।
छ sir.
Integration f dot dr is equal to 3 pi given f is the function of zi plus xj plus yk and c is the arc of the curve भनेर लेखेको होला त्यहाँ।
छ सर।
ल, डी नम्बरमा के छ पढ्ने त? एफ बराबर 3 x square plus 6 y छ।
छैन।
त्यसो भए त्यहाँ find the work done by a force F is equal to 2 I plus 3 भन्ने छ नि त।
छ।
Yes sir.
ल ल, डी नम्बर क्वेसन छैन त्यहाँ, पेन्सिलले बुकमा पनि लेख्ने, कपीमा पनि लेख्ने। ल, सुरु गर्ने। कुन पेजमा राम्ररी लेख्नु पर्यो। ल ल, लेखौँ। If f is the function of D number question सारौँ त। If capital F vector is equal to 3x square plus 6y I minus 14 times of yzj plus 20 times of xz square k. Evaluate the line integral भनेको छ। लाइन इन्टिग्रल भनेको नि त्यही वर्क डन हो। Evaluate the line integral. Evaluate the line integral. Evaluate the line integral f dot dr भनेको छ त्यहाँ। Evaluate the line integral, integral f dot dr vector from 0 0 0 2 0 0 0 2 1 1 1 along the following path भन्ने छ त्यहाँ फेरि। Along the following path, along the following path, x is equal to t, y is equal to t square, z is equal to tq. ल, सारे क्वेसन?
सारे सर।
ल, क्वेसन तिनवटा डिजाइनमा हुन्छ है, राम्ररी बुझ्ने। गर्ने फेरि एउटै हो तिनटैमा। क्वेसन सारिसक्यो?
Yes sir.
ल, क्वेसन यहाँ राम्ररी हेर्ने। एफ दिएकै हुन्छ जुनसुकै क्वेसनमा, निकाल्नु पर्ने एफ डट डिआरै हो। अब क्वेसनले कुनै बेला के दिन्छ, पोइन्ट मात्रै दिन्छ, यहाँसम्म मात्रै दिन्छ, यो कर्भ दिँदैन। सुनिरहेछ? क्वेसनले पोइन्ट दिन्छ, कर्भ दिँदैन, यो कर्भ दिँदैन। त्यति बेला यो दुईवटा पोइन्ट भएपछि टु पोइन्ट फर्मुला अहिले भर्खर लेखाएको थियो नि, x minus x one, y minus y one, z minus z वानका तल x two minus x one, y two minus y one is equal parameter T भन्ने प्रयोग गरेको थियो नि त्यहाँ फर्मुला। त्यो फर्मुला प्रयोग गरेर यो कर्भ निकाल्नुपर्छ। कहिलेकाहीँ यहाँसम्म मात्रै आउँछ क्वेसन, अलि ध्यान लिएर सुन्ने। फ्रम the point भन्नेसम्म मात्रै आउन सक्छ, कर्भ आफै निकाल्नुपर्छ। अब अहिले पोइन्ट पनि दिएको छ, कर्भ पनि दिएको छ, भनेको एकदम टोटल दिएको छ। पोइन्ट र कर्भ दियो भने योबाट कर्भबाट पोजिसन भेक्टर निकाल्ने, अनि यो एक्सवाइजेड यहाँ लगाएर फिर्ता गर्ने, अनि डिआर निकालेर डट प्रडक्ट गरेर यहाँबाट इन्टिग्रेसन लिमिट लिने हो। यहाँबाट इन्टिग्रेसन लिमिट लिने हो वास्तवमा पोइन्टबाट। अब कर्भै भएन भने कर्भ पनि निकाल्नुपर्छ, इन्टिग्रेसन लिमिट पनि निकाल्नु पर्छ। यो कर्भमा सबभन्दा सजिलो कोअर्डिनेट केले निकाल्छ? एक्सले निकाल्छ कि वाइले निकाल्छ कि जेडले निकाल्छ? सबभन्दा सजिलो पार्ट कसको छ?
एक्सको।
एक्सको छ, किनभने एक्स is equal to T भनेछ। एक्सको जति कोअर्डिनेट हुन्छ, टीको पनि
त्यति नै हुन्छ।
त्यति नै कोअर्डिनेट हुने भएको कारण गर्दा यो पोइन्टबाट एक्सको लिमिट जिरोदेखि कति हुन्छ त? यो त एक्स हो, यो वाइ हो, यो जेड हो, यो एक्स हो, यो Y हो, यो जेड हो भनेपछि जिरोदेखि वान हुन्छ।
One.
अहिले एक्स एक्सिसबाट लिमिट लिइन्छ। जुन एक्सिसको कोअर्डिनेट सजिलो हुन्छ, त्यो एक्सिसकोबाट लिमिट लिने सबभन्दा सजिलो हुन्छ। सुनेछ?
Yes, sir.
ल, अहिले पोइन्ट पनि छ, कर्भ पनि छ, देखिरहेछ नि? अहिले पोइन्ट पनि छ, कर्भ पनि छ। त्यही भएर कर्भबाट पहिला पोजिसन भेक्टर निकाल्ने। अहिले पोइन्टको खालि लिमिट लिने मात्रै काम गरे हुन्छ, अरू केही काम गर्नु पर्दैन। कर्भले पोजिसन भेक्टर निकाल्ने, त्यसपछि फङ्सनमा लगेर राख्ने, अनि डट प्रोडक्ट गर्ने, अनि लास्टमा लिमिट लिने। यदि योसम्म मात्रै भएको भए यसले पहिला यस्तो कर्भ बनाउँथ्यो, अनि बल्ल फङ्सनमा जाने, अनि डिआर बनाउने, अनि बल्ल इन्टिग्रेसन लिमिट लिने। काम कुरो एउटै हुन्छ सबैको, खालि गर्ने प्रोसेस मात्रै थोरै तलमाथि मात्रै हुन्छ। ल ल, सुरु गरेँ है। सोल्युसन। गिभेन कर्भ कति भयो? Curve is x is equal to t, y is equal to t square, z is equal to t cube.
X equal to T, Y equal
Position vector कति भयो? R vector is equal to xi plus yj plus zk. ल, पोजिसन भेक्टरमा राख्ने त r vector is equal to ti plus t square j plus t cube के भयो? यो त पहिले 4.1मा सिकाएको होइन? डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु सबैमा रहेको कमन लेटर टी हो कि होइन? Dr vector is equal to I vector plus 2 t j vector plus 3 t square k vector भनेर लेख्न सकिन्छ। अनि बाहिरपट्टि डिटी भनेर लेख्न सकिन्छ कि सकिँदैन? डेरिभेटिभ गर्ने त। ओ लाउरेहरू, निदायो क्या? यो बुझ्यो के गरेको हो?
बुझ्यो सर।
ल, एक्सको भ्यालु टी छ भनेपछि टीलाई सबैमा टी, टी स्क्वायर, टी क्युब भएपछि टीमा डेरिभेटिभ गर्ने, I plus two j plus three k अनि अपरेटर डिटी भएन? एक्स भएतिर डिएक्स, थिटा भएतिर डी थिटा लेखे जस्तै आर भएतिर डिआर, टी भएतिर डिटी। ल, डिआर केमा कन्भर्ट भयो? डिआर केमा कन्भर्ट भयो?
टीमा। टीमा।
टीमा। ल, अब एफ पनि टीमा कन्भर्ट गर। F is equal to three x square plus six y I छ। F is equal to three x square plus six y I minus 14 times of yz j plus 20 times of xz square k होइन त फङ्सन। ल, एक्सको भ्यालु टी राखेपछि यो थ्री टी स्क्वायर भयो, यो सिक्स टी स्क्वायर भयो भनेपछि 90 स्क्वायर I हुन्छ। एक्स वाइको भ्यालु पुट गर।
एक्सको एन्सर टी, वाइको एन्सर टी स्क्वायर, जेडको एन्सर टी क्युब पुट गर्ने त यहाँ। यो 3 t square plus 6 t square भएपछि 9 टी स्क्वायर भएन?
भयो।
अनि 14को कति भयो त? 14को कति भयो? T power 5।
Four. Yes sir.
20 times of कति हुन्छ? एक्स भनेको टी भयो, जेड भनेको टी क्युब भयो, जेड स्क्वायर भएपछि टी पावर 6 भयो, यसले टी पावर 7 भयो कि कति हुन्छ? 9 t square minus 14 t power 5 j plus 20 t power 7 के भयो? कति आयो खोइ? तिम्रो त हरामी भएछ क्या हौ।
त्यति नै आउँछ।
ल, अब यो एफ छ, यो के हो?
डिआर।
डिआर। वर्क डनको फर्मुला एफ डट डिआर हो कि होइन?
हो।
एफ डट डिआर पछि यो एफको 9 टी स्क्वायर र यो आई गुणन गर्दा 9 टी स्क्वायर मात्रै रह्यो कि माइनस 14 जुन 28 टी पावर 6 20 त्यहाँ 60 टी पावर 9 अनि अपरेटर डिटी भनेर बस्यो बाहिर। कति भयो डट प्रोडक्ट गर्दा? कति आयो?
त्यति नै छ।
ल, एफ डट डिआर आयो नि। अहिलेको फर्मुला नम्बर 1 हेरौँ त। We know that. कसैलाई केही सोध्नु छ? कसैलाई केही कन्फ्युज छ? We know that work done is equal to close integral C F dot dr vector होइन त फर्मुला। ल, integration 9 t square minus 28 t power 6 plus 60 t power 9 dt भयो। ठिक छ। सी भनेको कर्भ। अब यहाँ लिमिटिङ भ्यालु चाहियो कि चाहिएन? प्यारामिटर केमा डिपेन्ड गरेको छ?
टीमा।
टीमा। त्यही भएर अघि नै मैले सिकाएको थिएँ, यहाँ पोइन्ट कति छ? पोइन्ट कसको सजिलो पोइन्ट छ?
एक्सको।
एक्सको। एक्स केमा कन्भर्ट हुँदैछ? एक्स केमा कन्भर्ट हुँदैछ?
त्यो पोजिसन।
टीमा हो, टीमा। त्यही भएर यहाँ पनि टीमै डिपेन्ड छ कि छैन?
छ।
त्यही भएर टीको लिमिट अब कति हुन्छ? जिरोदेखि
वान।
वान। त्यही भएर अब जिरोदेखि वान राख्ने अनि इन्टिग्रेसन गर्ने। ल, टी is equal to जिरोदेखि वान। अब यो इन्टिग्रेसन मैले गर्नु पर्ला र 9 into t power cube by 3, 28 into t power 7 by 7, 60 into t 10का तल 10। अनि लिमिटिङ भ्यालु लोवर र अप्पर राख्न सक्दैन?
सक्छ।
सक्छ। ल, यो कम्प्लिट भयो। केही कन्फ्युज छ सोध्ने? कसैलाई केही कन्फ्युज छ? यसमा केही कन्फ्युज छ?
छैन सर, छैन।
छैन सर।
छैन। ल, सी नम्बरमा एफ दिएकै छ, तल कर्भ भनेर दिएको छ। त्यहाँ पढ्ने त कर्भ यो लाइन दिएको छ, cos t i plus sine t j plus tk भनेर लेखेको छ कि छैन? हो लाउरेहरू? सी नम्बरको क्वेसनमा r position vector is equal to cos t i plus sine t j भन्ने छ त्यहाँ हेर्ने।
हजुर सर।
प्लस टिके भन्ने छ। अनि यक्स भनेको कति भयो? यक्स भनेको कति भयो? वाइ भनेको साइन टी भयो कि भएन? अनि जेड भनेको टी भयो कि भएन? अहिले पोजिसन भेक्टरै दिएको छ।
भयो।
पोजिसन भेक्टर दिएपछि एक्सवाइजेडको भ्यालु निकाल्न जान्नुपर्छ पर्दैन?
पर्छ।
ल, अब डेरिभेटिभ गर्ने, लिमिट त्यहीँ दिएको छ, टी बराबर 0 टु 2 पाई भनेर लेखिदिएकै छ होला, होइन त?
छ।
ल, यो तिमीहरूले गर्ने है। सी नम्बर सक्ला नि? सकिन्छ कि सकिन्न?
सकिन्छ होला।
ल।
सकिन्छ।
त्योभन्दा तल्लो, find the work done of a particle. F is equal to move a particle from the point 0 0 to the point 2 1 1 along the curve भन्ने लेखेको छ, देखेछ?
डी नम्बरमा।
Yes sir.
D नम्बरमा लिमिट कसले दिन्छ? एक्सले दिन्छ कि वाइले दिन्छ कि टी जेडले दिन्छ?
वाइ।
वाइले दिन्छ। त्यही भएर वाइको कोर्डिनेट 0देखि 1 भयो, ठिक हो?
वाइ। हो, जिरोदेखि।
हो सर।
ल, त्योभन्दा लास्टको क्वेसन सार्ने त। डी मैले गरिदिइसकेँ। डी अहिले भर्खर भनियो। अब एफ नम्बर। ल, एफ नम्बर नि एकदम इम्पोर्टेन्ट। ल, त्यहाँ कर्भ दिएको छ होला। F is equal to 3 x square I plus 2 x z y j plus z k along the curve भन्ने छ होला, होइन त?
छ, ई नम्बरमा।
छ कि छैन? ल, given curve,
सीमा हो।
Given curve 3x x square is equal to 4y, 3x cube is equal to 8z. From x is equal to 0 देखि x is equal to कति दिएको छ?
टू।
टूसम्म।
2। ल, अहिले x को लिमिट दिएको छ कि y को लिमिट दिएको छ कि z को लिमिट दिएको छ कि t को लिमिट दिएको छ?
एक्स को लिमिट दिएछ।
एक्स को लिमिट दिएको छ। 0 टु।
एक्स को लिमिट दिएको छ यहाँ। जसको लिमिट दिन्छ पोजिसन भेक्टरमा डिपेन्ड गरेको एक्स वाइ जेड, त्यसैकोमा कन्भर्ट गर्नु पर्छ। अहिले लिमिट कसको दिएको छ?
एक्स को दिएको छ।
एक्सको दिएपछि position vector r is equal to xi plus yj plus zk भन्ने चिजलाई लिमिट जसको दिन्छ त्यसमा कन्भर्ट गर्ने भनेको एक्स आफै भइहाल्यो। वाइ पनि केमा कन्भर्ट गर्नुपर्छ? एक्समा।
एक्समा।
जेड पनि एक्समा।
एक्समा।
जसको लिमिट दिन्छ सबै फङ्सनहरू त्यसमा कन्भर्ट गर्नु
पर्छ।
पर्छ। त्यही भएर यहाँबाट वाइ बराबर एक्स स्क्वायरका तल 4 बनाए, थाहा पायो?
थाहा भयो, एक्समा कन्भर्ट।
जेड बराबर 3 एक्स क्युबका तल 8। मैले अहिले के बनाएँ थाहा पायो? सबै इक्वेसनहरू
Yes.
एक्सको।
एक्समा कन्भर्ट गराएको, जसको लिमिट दिन्छ त्यसमा कन्भर्ट गराउने। ल, position vector r vector is equal to xै xै भइहाल्यो। वाइ भनेको ठाउँमा एक्स स्क्वायरका तल 4 जे भयो, प्लस 3 एक्स क्युबका तल 8 के भयो, ठिक छ? मैले के लेखेँ बुझ्यो कि बुझेन?
बुझ्यो सर।
बुझ्यो।
ल, डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु केमा गर्नुपर्छ अब? डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु केमा गर्नुपर्छ?
एक्स।
एक्समा, किनभने एक्स प्यारामिटर भयो।
एक्समा।
ल, एक्स स्क्वायरको डेरिभेटिभ 2 एक्स हुन्छ, तलको 4 क्यान्सल हुँदा 2 एक्स, 2 एक्सका तल 4 पछि एक्स बाई 2 लेख्थ्यो होला नि डाइरेक्ट।
X by 2 j plus 9 x स्क्वायरका तल 8 के भयो, अनि बाहिरपट्टि डिएक्स भनेर लेख्न सकिन्छ। के छ स्थिति? बुझिन्छ यहाँसम्म?
Yes sir.
ल, एन्ड एफ भन्ने भेक्टर त्यहाँ कति छ पढ्ने त? एफ भन्ने vector 3 x square 3 x square I plus 2 x z minus y j vector plus
Plus z.
Z k। ल, अब माथिको एक्स why Z यहाँ फिर्ता गरौँ त कति हुन्छ? माथिको एक्स why Z फिर्ता गरौँ त एक्समा केही चेन्ज फेन्ज भयो? 3 एक्स स्क्वायर I plus यो टूको टू, यो एक्स, जेड भनेको कति छ?
भएन।
जेड भनेको थ्री एक्स क्युबका तल एट होला, माइनस एक्स स्क्वायरका तल फोर हो कि why?
Yes sir.
ल, थ्री एक्स क्युबका तल एट के भन्ने भयो? कति भयो? Three x square I plus यो टूले यो एटलाई काट्दा फोर हुन्छ।
3x power 4 minus
three एक्सको power फोरका तल फोरै भयो नि त, माइनस
4 LCM.
X स्क्वायरका तल फोर जे। माथिकोले अहिले फेरि ऊ हुनसक्छ, अहिले यत्तिकै राख्ने, अहिले एलसिएम लिने बेला अर्को पटक लिने एकैचोटि, अहिले डट प्रोडक्ट गर्ने बेला एकैचोटि लिए हुन्छ। ल, ठिक छ?
ठिक छ सर।
ल, अब F dot dr vector equal to कति लेख्न पाइयो? पहिलो आई भनेको थ्री एक्स स्क्वायरै भयो, दोस्रोमा एक्स बाई टूले भित्र गुणन गर्नु पर्यो। अब एक्स बाई टूले three x power four minus x square upon फोरलाई गुणन गर्नु पर्यो परेन? प्लस थ्री बाई एट, उतापट्टिको नाइन बाई एट, नौ त्यहाँ 27, एक्स पावर फाइभ का तल 64 हो। ठिक छ? क्यालकुलेसन गर्न सकिन्छ अब। थ्री एक्स स्क्वायर यसले कति हुन्छ? Plus three x power five by eight हुन्छ। थ्री x power five by eight भयो, यो यहाँ लाँदा माइनस एक्स पावर क्युका तल एट भयो कि plus 27 by 64 x power five dx.
6।
त्यो फाइभ भर्सेस सिक्स होला सर। थ्री एक्सको पावर सिक्स अपन एट।
के भयो भन्न? यो एक्स क्युब भयो, यो एक्स
त्यो 9 3 27 भयो, x 3 x 3 6 भयो, 8 8 64 भयो।
सिक्स भयो। यो एक्स बाई टू होइन र माथि? ठिक छैन र?
यो एक्सले गुणन गर्दा एक्स पावर फोरसँग एउटा एक्सले गुणन गर्दा फाइभ भएन र?
उता सर जेडको भ्यालु थ्री एक्सको पावर क्युब अपन एट होला, अनि यता 27 एक्सको पावर 6 अपन 64।
यो थ्री भयो होइन, 3 बाई 8, अनि यहाँ नाइन एक्स स्क्वायरका तल एट होइन, अनि नाइन र थ्री 27 भयो, आठ आठ 64 भएन। अनि एक्स क्युब र एक्स स्क्वायर गुणन हुन्छ आलु।
होइन सर, मैले मिस्टेक लेखेर रहेछु कि पहिला माथि।
एक्सको पावर फाइभ नै हुन्छ, ठिक छ।
ठिक रहेछ, मैले नाइन एक्स क्युब लेखेर।
हेर बुद्धि, यो एक्स स्क्वायर र एक्स क्युब गुणन गरेर राखेको छ। अब भन्छ यस्तो बुद्धि छ त अनि कसरी पास हुन्छ?
होइन, गुणन गरेको होइन कि सर, मैले नाइन एक्स क्युब लेखेर रहेछु।
एक्स स्क्वायर इन्टु एक्स क्युब गुणन गर्ने हो र एक्स पावर सिक्स हुने हो र आजभोलि?
होइन, त्यो त होइन।
हेर बुद्धि। ल अब इन्टिग्रेट गर्न सकिन्छ होला नि? टोटल वर्क डन भनेर लेख्न सकिन्न?
सर।
Total work done is equal to C F dot dr vector integration limit कति भयो? एक्स is equal to जिरोदेखि टू माथि नै दिएको छ होला होइन र? ल
छ, क्वेसनमा के भन्छ?
क्वेसनमा गिभेन छ। ल सकिन्छ होइन? निदा छ क्या तिमीहरू सबै?
सकिन्छ यहाँबाट।
ल इक्जाम्पल नम्बर 4 हेर्ने। इक्जाम्पल नम्बर 4मा त्यहाँ पोजिसन भेक्टर दिएको छ, सी सच that भनेर लेखेको छ त्यहाँ हेर्ने कि यो चारवटा क्वेसन हो कि इक्जाम्पल नम्बर 4 र 5 आउने हो?
सर, त्यो लास्टकोलाई 13 भन्नु बनाइदिने होइन? हजुरले 12 र 13 भन्नुहुन्थ्यो नि। अनि त्यो 13 लास्टकोलाई 13 गरिदिने हो।
लास्टकोलाई 13। ल 4 नम्बरको इक्वेसनमा सी सच that भनेर लेखेको छ, त्यहाँ सी भनेको कर्भ हो, 2 cos t comma t comma 2 sin t भन्ने देखेको छ।
छ।
अनि फ्रम 0 0 0 2 ए 2 0 0 रहेछ,
टू।
2 0 0 2 2 2 पाई 0। ल यसलाई के सोच्नु पर्यो? एक्सवाइजेड होइन कर्भ भनेको।
हो, पोजिसन भेक्टरमा लैजान।
ल पोजिसन भेक्टरमा लाने पहिलो काम, एक्सको एन्सर 2 कस टी, वाइको एन्सर टी, जेडको एन्सर 2 साइन टी भयो। सबभन्दा सजिलो लिमिट अहिले कसको छ?
वाइको।
वाइको छ, त्यही भएर वाइको लिमिट 0देखि 2 पाई हुन्छ होला, 0देखि
वाइको। टु पाई।
2 पाई। ल अनि त्यहाँ फङ्सनमा x minus y, y minus z, z minus x भनेपछि यो घटाउन सक्छ होला नि?
कर्भको घटाउने भन्नुभएको?
एफ is equal to त्यहाँ एक्स माइनस why I छ कि छैन?
छ।
Plus y minus z j plus z minus x k भन्ने भयो कि भएन? अनि माथिको भ्यालु राख्नु पर्यो परेन?
भयो।
2 cos t minus t I भन्नु पर्यो परेन?
भयो।
सकिन्छ?
Yes sir.
ल पहिला यति गराउने एफ, यसबाट कर्भ बनाउने अनि ऐका यसरी डेरिभेटिभ गर्ने, बिचमा इन्टिग्रेसन बाई पार्ट लाउनु पर्छ है, एक ठाउँमा डबल फङ्सन आउँछ। कुरा बुझेछ? यहीँको सही सही नसार्ने, इन्टिग्रेसन गरेको बिग्रेको छ, एन्सर मात्रै मिलेको छ फेरि। सुनेछ?
Yes sir.
ल 4 नम्बर 5 नम्बर तिमीहरूको काम है, 4 र 5 तिमीहरूको काम सक्छ? हो लाउरीहरू?
हुन्छ सर, 4 र 5 अनि अगाडिको।
4 र 5। क्वेसन नम्बर 4, ए इक्जाम्पल नम्बर 4 5। ल अब 6सँग एकदम डाइरेक्ट रिलेसन राखेको छ। ल पछाडिपट्टिको क्वेसन नम्बर अघि याम भनेर भनेको थिएँ मैले, तिमीहरूकोमा यालमा छ होला। याम अथवा यल, इभ्यालुएट XYZ DS भन्ने देखेछ?
यल नम्बरमा छ।
यस।
ल ल त्यो गरेपछि 6 नम्बर इक्जाम्पल बुझिन्छ। ल L number integrate C XYZ DS भन्ने छ होला त्यहाँ। Where C is the line segment is equal to what? Where C is line segment. C is line segment from 0 0 0 2 1 2 3 हो। इक्जाम्पल नम्बर 6 योसँग रिलेटेड छ, त्यहाँ डिएस भन्ने छ त्यहाँ। क्वेसन सार्यो? क्वेसन सार्यो कि सारेन? Equation of line segment, equation of line segment is x minus x1 का तल x2 minus x1, y minus y1 का तल y2 minus y1, z minus z1 का तल z2 minus z1। अरू सब निदाएर बसेको क्या? कतिजना आएछ?
30 जना।
31।
निदाएर बस्या। राम्ररी सुन है, राम्ररी सुन, पछि पढाइ हुँदैन फेरि। पछि पढाइदिए भन्ला, विचार गरेर पढ। ल यसलाई x1 y1 z1 मान, यसलाई x2 y2 z2 मान। ल कति भयो? x minus 0 का तल 1 माइनस 0 हो, y minus 0 का तल 2 माइनस 0, z minus 0 का तल 3 माइनस 0। This implies x का तल 1, y का तल 2, z का तल 3 भयो। Is equal to parameter t भनेर लेख्ने। Is equal to parameter t, that is कति भयो त? X is equal to t, y is equal to 2t, z is equal to 3t भयो। भयो?
भयो।
ल ठिक छ। अहिले सबभन्दा सजिलो लिमिट कसको छ?
एक्सको छ।
Limiting value are x is equal to जिरोदेखि x is equal to one भन्नु खोजेको अर्थ टी is equal to जिरोदेखि T is equal to one भयो। भयो कि भएन? एक्सको लिमिट अहिले सबभन्दा सजिलो लिमिट छ। एक्स is equal to जिरोदेखि x is equal to one भन्नु र टी is equal to जिरोदेखि T is equal to one भन्नु एउटै होइन?
हो सर।
ल, यदि एक्सको जस्तो लिमिट नदिइकन अरू जस्तो वाइ र जेड जस्तो दिएको भए कसरी निकालिन्छ? कुनै बेला यो एक्सको जस्तो फ्री इक्वेसन नआइकन वाइ र जेडको जस्तो इक्वेसन आयो भने कसरी निकालिन्छ लिमिटिङ भ्यालु?
सबलाई एउटैमा कन्भर्ट गर्ने।
ल, सपोज
why पनि एक्सको टर्ममा भन्नुभएको।
जेड is equal to three टीबाट limit निकाल भन्यो। अब एकछिनलाई सोच न, जेड is equal to three टीबाट equation limiting value निकाल भन्यो भने जेडका लिमिटहरू कुन कुन हुन् पहिला लेख्नु परेन? जेड is equal to एउटा जिरो हो, एउटा जेड is equal to कति हो?
थ्री हो।
सबैबाट एउटै लिमिट आउँछ। ल, जेड is equal to zero राखिस् भने three t is equal to zero भयो कि भएन? अनि टी is equal to zero भयो कि भएन?
भयो।
यहाँ three t is equal to three राख्यो भने टी is equal to कति भयो?
भयो। वान।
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 आउन चाहिँ सबैबाट आउँछ कि राख्न जान्नु पर्यो यसरी? ए, अब सजिलो छ भने डाइरेक्ट लेख्न पाइयो झन्। यहाँ अहिले यक्स सजिलो थियो, त्यही भएर डाइरेक्ट लेखियो। वाइ र जेड जस्तो भयो भने यसरी गर्नुपर्छ है, सम्झ्यो? सक्छ लिमिट निकाल्न?
सक्छ सर।
ल, यक्स पनि आयो, वाइ पनि आयो, जेड पनि आयो। पोजिसन भेक्टर बनाउनु पर्यो परेन अब?
पर्यो।
Position vector R vector is equal to TI plus 2TJ plus 3TK। अब यसलाई केमा कन्भर्ट गर्ने भनेछ माथि पढ्ने त? आर भेक्टरलाई केमा कन्भर्ट गर्ने भनेको छ?
डिएस।
डिएसमा कन्भर्ट गर्ने भनेको छ। डिएसमा कन्भर्ट गर्ने भनेको छ। ऐका जस्तो आरलाई डिआरमा कन्भर्ट गर्ने भनेको छ र?
छैन।
छैन। आर अहिले केमा डिपेन्ड छ?
छैन। टीमा।
टीमा छ, त्यही भएर टीमा डेरिभेटिभ गर्ने। एक्स भयो भने एक्समा, टी भयो भने टीमा। डिआर भेक्टरका तल डिटी भेक्टर इक्वल टु कति लेख्न पाइयो? I plus 2 J plus 3 K भनेर लेख्न मिल्छ। यता डिटी लेख्नु र यहाँ तल झारेर डिटी लेख्नु एउटै होइन?
मिल्छ। हो।
एउटै हो।
यता डिटी लेख्नु र यहाँ तल झारेर डिटी लेख्नुमा केही फरक छ?
छैन।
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 ल, यो डिआर बाई डिटी भनेको displacement vector divide by time period होइन त?
भेलोसिटी भेक्टर।
हो सर।
यो भेलोसिटी हो। अब भेलोसिटी यो आइजेकेको फर्ममा हो भने यसको म्याग्निच्युड निकाल्न सकिन्छ?
सकिन्छ।
सकिन्छ।
dr by dt is equal to root under वानको स्क्वायर प्लस टूको स्क्वायर प्लस थ्रीको स्क्वायर हो। कति आयो? 9 र 4 13, 1 14, रुट 14 हो, रुट 14।
हो, 14।
यो मिटर पर सेकेन्ड होइन त भेलोसिटी? यो 14
यस सर।
हो।
आइजेकेमा हो र?
होइन सर।
होइन।
फिक्स एन्सर होइन यो, फिक्स एन्सर
हो।
हो।
यो भेलोसिटी फिक्स एन्सर हो भने भेलोसिटीको वास्तविक फर्मुला 9 कक्षामा पढ्दा डिएसका तल डिटी भनेर पढ्थ्यौ।
हो, distance upon
displacement upon time period भनेर पढेको हो कि होइन? त्यही भएर पोजिसन भेक्टरलाई डेरिभेटिभ गरेपछि त्यसको म्याग्निच्युडबाट डिएस भनेको डिस्प्लेसमेन्ट भेक्टर क्यालकुलेट गर्न सकिन्छ। ख्याल राख्ने है, ख्याल राख्ने। के भनिरहेछ यहाँ? पोजिसन भेक्टरलाई डेरिभेटिभ गरेपछि भेलोसिटी भेक्टर आउँछ, त्यो भेलोसिटी भेक्टरको म्याग्निच्युड लिएपछि बल्ल डिस्प्लेसमेन्ट अपन टाइम पिरियड लेख्न सकिन्छ, होइन र? ल, DS is equal to root 14 dt भनेर प्रयोग गर्न पाइयो?
पाइयो।
पाइयो। ल, इक्जाम्पल नम्बर 6मा नि यसरी नै डिआर बाई डिटी निकाल्ने अनि डिएसका तल डिटी हुन्छ भनेर त्यहाँ लेख्ने। त्यहाँ किताबले जे पनि गरे फेरि, ठिक छ? ल, अब जाने त माथि निकाल्नु पर्ने इन्टिग्रेसन सी एक्सवाइजेड डिएस हो कि होइन?
हो।
ल, एक्स भनेको टी होला, वाइ भनेको 2t होला, जेड भनेको 3t होला, अनि डिएस भनेको रुट 14 dt होला। कति होला?
डिजेड भयो सर त्यहाँ।
ए ल, limiting value T is equal to कति निकालेको अघि नै?
0 to 1।
0 to 1।
0 to 1। अब यो रुट 14 बाहिर निस्क्यो, 3 2 जा 6 पनि बाहिर निस्क्यो। इन्टिग्रेसन टी is equal to 0देखि 1 बन्यो। एउटा टी, दुईवटा टी, तिनवटा टी भयो भने चाहिँ टी क्युब हो, ठिक छ?
ठिक छ।
ल, अब इन्टिग्रेसन गर्न सकिन्छ?
सकिन्छ।
इन्टिग्रेसन गर्न सकिन्छ?
Yes, sir.
ल, इक्जाम्पल नम्बर 6लाई एकचोटि दर्शन गर, सक्छ कि सक्दैन यसो हेर्ने।
सकिन्छ।
किताबले गरेको त अर्कै डिजाइनको छ, त्यहाँ के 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 निकाले माथि रुट अन्डर भित्र डिआर डिआर भनेर गरेको छ, त्यता नगर्ने। जम्मा टु डाइमेन्सन छ, यक्स र वाइको कोअर्डिनेट छ त्यहीँ। यक्स भनेको 2 कस टी, वाइ भनेको 2 साइन टी गर्ने। जेडको भ्यालु चाहिँदैन अहिले, जेड क्वेसनमा छँदा नि छैन। लिमिटिङ भ्यालु त्यहीँ दिएको छ 0देखि पाई बाई 2, देखिरहेछ?
Yes, sir.
2 cos T र 2 साइन टीको होल स्क्वायर गर्ने, लेन्थ आउँछ 2, त्यो नै डिएस बाई डिटी भयो कि भएन?
भयो।
ल, यही मेथडले गर्ने। त्यहाँ किताबले के के गर्छ भद्रगोल गरे, ठिक छ? ल, त्योभन्दा तलकोमा जाने त त्यहाँ जेसी भन्ने लेखेको त्यो क्वेसन छ कहीँ? If the force x, y F is equal to xy square plus x square y, find the work done F along the curve JC भन्ने छ।
छ।
क्वेसन छ कि छैन अहिले राम्ररी पढ्ने त?
यम नम्बरमा।
जेसी भन्ने क्वेसन छ कि छैन?
छ सर, छ।
जाँचमा नि जेसी भनेर आउँछ। त्यो जेसी भनेको के हो भन्ने कुरो चिन्न पर्यो। जेसी भनेको के हो?
त्यहाँ जेसी भनेर लेखिदिएको छ, त्यहाँ देखेछ?
देखेछ सर।
जाँचमा नि जेसी भनेर आउँछ। जे भनेको क्वेसन नम्बर जे भन्ने त्यहाँ पिक्चर छ अगाडि, हेर्ने त। ए number, B number, C number, C number, D number भन्ने छ त्यहाँ, हेर्ने त।
जेको सी number.
यस्तो ग्राफ के, यस्तो ग्राफ।
I वाला हो।
हो त नि त्यहाँ। अब आइआईवालामा छ त्यहाँ के कति नम्बरमा छ तिमीहरूको? एलको 1 2 3मा छ होला होइन?
सी नम्बरमा छ हो।
अब पुरानो बुकमा जे नम्बरको क्वेसनको सी नम्बर क्वेसन हो भनेको त्यसले। अब जाँचमा नि जेसी भनेर आउँछ क्वेसन। जे नम्बरको क्वेसन नम्बर सी को पिक्चर हो।
फेरि भन्नु न।
अलि ध्यान दिएर सुन।
जे भन्दा माथि छ ग्राफ त एउटा।
पुरानो बुकमा जे नम्बर क्वेसनको त्यहाँ चारवटा ग्राफ छ यस्तो। तिमीहरूको नयाँ बुकमा आई नम्बरमा छ।
ए आईमा
तिमीहरूको नयाँ बुकको आईको 1, आईको 2, आईको 3, आईको 4 भन्ने छ, छ कि छैन?
छ।
अब क्वेसन आउँछ, मेरो पुरानो बुकमा जे को सी नम्बरमा क्वेसन छ ग्राफ। अब त्यो क्वेसन बनाउनेले जेसी भनेर लेखिदिन्छ भनेको क्वेसन नम्बर जे को सी नम्बरको ग्राफ पढेर कोर्डिनेट बना भनेको क्वेसन त्यस्तो हो। क्वेसन मिस्टेक जस्तो देखिन्छ। अब यहाँबाट यहाँ एउटा पोइन्ट छ, त्यहाँ हेर्ने 1, 3मा गएर टच भयो होला, त्यहाँ हेर अलि राम्ररी ग्राफ
हो, एक्समा 1 वाइमा 3।
छ कि छैन? यहाँ यस्तो पोइन्ट छ नि यहाँ।
छ छ।
क्वेसन नम्बर जे को सी नम्बर पार्टको ग्राफ हेरेर पोइन्ट लेख्नुहोस् र अहिलेको जसरी काम गर्नुहोस् भनेको हो यसले। अब जाँचमा ग्राफ आउँदैन, जेसी भनेर आउँछ डाइरेक्ट, अनि मान्छे पागल हुन्छ।
अनि के गर्नु, घोक्नु?
घोक्नु पऱ्यो नि त कोर्डिनेट। एउटा 0 0 राख्ने, एउटा 1 3 राख्ने, 1 2 राख्ने, जति राखे नि हुन्छ तिमीहरूले। एउटा 0 0 राख्ने सजिलो हुन्छ, 1 3 राख्ने भयो, 1 2 राख्ने भयो, 1 5 राख्ने भयो, त्यो तिमीहरूको कुरो। क्वेसन आफै मिस्टेक भइसकेपछि आफैले डिजाइनले कोर्डिनेट लेख्ने। अब बुकको अनुसार गर्दाखेरि त 1 3 भयो गरे होइन?
Yes sir.
पहिलो नम्बरमा 2 0 देखि माथि कतिसम्म गएको छ? 2 0 भनेको एक्स is equal to 2मा गएर काट्यो होला होइन त? पहिलो फिगरको कोर्डिनेट एक्स is equal to 2 हो।
1 र 1 2 3 छ।
1 छ कि 2 छ? सिधा लाइन
1 छ सर, नजिकै छ त।
टूमा छ, टूमा छ, अलि राम्ररी हेर, मेरोमा त टूमा छ। ल ल 1मा भयो, एक्स is equal to 1 भएन। यस्तो ग्राफमा यहाँ एक्स is equal to 1बाट यसरी यहाँ 1 करोडमा काटे पनि के हुन्छ र?
भयो।
यो एक्स is equal to 1 भन्ने लाइन होइन?
हो।
अनि माथि यो कोर्डिनेट 3 0 भनेर पढ्ने हो र 0 3 भनेर पढ्ने हो र? हेर बुद्धि। दोस्रोमा के छ? यस्तोमा छ वाइ बराबर कति भयो?
1।
दोस्रोमा वाइ बराबर 3 छ। 1 2 3।
वाइ बराबर 3 छ। अब तेस्रोको त यो भइसक्यो। अब यसलाई 2 पोइन्ट फर्मुला भन्ने थाहा होला नि। लाइनको इक्वेसन निकाल्नु पऱ्यो भने 2 पोइन्ट फर्मुला लगा, नत्र अहिलेकै फर्मुला एक्स माइनस एक्स वानका तल ए वाइ माइनस why वानका तल बी जेड माइनस जेड वानका तल सी गरे नि भयो। वाइ बराबर 3 एक्स बनाएर इक्वेसन बनायो भने पनि y minus y one y two minus y वानका तल x two minus x one x minus x वानबाट गरेर यो आउँछ y is equal to 3 x।
भयो।
सबै एन्सरहरू एक्समा डिपेन्ड गर्यो, गर्यो गरेन?
गर्यो सर।
ल, सबै एन्सरहरू एक्समा डिपेन्ड गर्ने भयो। ल, त्यसरी गर्नु पर्यो। ल, सुरु गर्ने जेको जेसी।
अनि हजुरले y equal to 3x भनेर कुन भन्नुभएको?
हेरा बुद्धि, हेरा बुद्धि, यो पिक्चरको इक्वेसन कति हुन्छ यो फर्मुला राख्यो भने?
ए, त्यो त भयो।
यहाँ 1 1 भएको y is equal to x हुन्थ्यो, 1 2 भएको वाइ बराबर 2x हुन्थ्यो। ए बुद्धि, यस्तो ग्राफमा यहाँबाट 1 1 भएको भए के हुन्थ्यो? वाइ बराबर एक्स हुन्थ्यो। 1 2 भएको भए वाइ बराबर 2x हुन्थ्यो।
2x।
अनि 1 3 भएपछि वाइ बराबर कति हुन्छ?
3x।
एक्सको भ्यालु राख्दा वाइको भ्यालु बढ्ने होइन?
हो।
ल, नजाने ऊ माथिको इक्वेसन छ। Equation of straight line two point formula यहाँ देखेको छैन? ल, गिभेन पोइन्ट्स are एउटा ओरिजिन 0 0 हो, एउटा अब यसलाई पी भन्ने पोइन्ट मान्यो भने P 1, 3। Equation of OP कति भयो? Y is equal to 3x भयो।
3x।
Y केमा डिपेन्ड गर्यो?
एक्समा डिपेन्ड गर्यो।
एक्समा गर्यो। त्यो भएर लिमिटिङ भ्यालु कति हुन्छ? Limiting value x is equal to 0देखि x is equal to कति हुन्छ?
1 नै भयो।
वानै भयो। अब त्यहाँ माथि फङ्सन छ, फङ्सन एफ। एफ भन्ने फङ्सनको भ्यालु कति छ? X square x y square I छ, प्लस एक्स स्क्वायर वाइ जे छ कि छैन? ल, सबैलाई एक्समा कन्भर्ट गर्दा कति हुन्छ? एक्स इन्टु थ्री एक्सको whole square I plus x square into three x j हुन्छ। थ्री एक्सको स्क्वायर भनेको नाइन एक्स स्क्वायर, यसले गर्दा नाइन एक्स क्यु आयो भयो। थ्री एक्स क्यु जे, ठिक हो? आई पाउँदैन, आई पाएन होला केटापाटीहरू।
हजुर सर।
केटापाटीहरूले थाहा पाएछ?
बुझिरहेको सर।
ल,
बुझेको छ सर, बुझेको छ, जाम अघि बढौँ।
एक्सआई प्लस वाइजे। अब जेड भन्ने नभएपछि सकियो। एक्स भनेको एक्सै राख्नु पर्यो। एक्सआई प्लस थ्री एक्स जे भन्न पाइयो भने त थ्री एक्स जे भन्न पाइन्छ। डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु एक्समा गर्नु पर्ला के अरे। ल, डिआर भेक्टर is equal to कति लेख्न पाइयो? I plus three j dx भनेर लेख्न पाइयो, पाइन्छ। ल, एफ डट डिआर कति भयो? एफ डट डिआर कति भयो?
F dot I plus 3 j dx।
Nine x cube भयो होला। Nine x cube plus nine x cube नै हुने भयो क्या यता नि? कति हुन्छ? 18 times of x cube dx आयो कि एन्सर? कति हुन्छ?
त्यति नै हुन्छ।
ल, अब इन्टिग्रेसन गर्न सकिन्छ होला नि?
भयो सर।
इन्टिग्रेसन गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ। ल, त्योभन्दा तलको अब तिमीहरूले गर्न सक्छ। एक्सको भ्यालु दिएको छ, वाइको भ्यालु दिएको छ, जेडको भ्यालु दिएको छ, लिमिट पनि दिएको छ। लिमिट अहिले कसको लिनुपर्छ?
एक्सको।
एक्सको 0देखि 2 हो नि त?
1।
0देखि 1 हुन्छ।
एक्स इक्वल टु टी भएपछि जिरोदेखि टू हुन्छ कि जिरोदेखि चाहिँ वान हुन्छ?
जिरोदेखि टू।
टू। ल ल छिटो छिटो गर्ने। सारिसक्यौ? सारिसक्यो सके छैन?
सक्यो।
ल
सक्यो सर।
सारिसक्यो।
अब लास्टको तिनवटा क्वेसन भनेको एउटै डिजाइनको क्वेसन हो। लास्टको छ त कन्जर्भेटिभ फिल्ड अनि एफ is equal to del phi value निकाल भनेको त्यहाँ क्वेसन छ, त्यहाँ हेर्ने त। लास्टका तिनवटा क्वेसन भनेको इक्जाम्पल नम्बर लास्ट पनि एउटै हो। Show that the following vector are conservative field, show that अथवा find the value of phi such that F is equal to del phi भन्ने क्वेसन देखिरहेछ।
पी नम्बरमा छ।
पी नम्बरमा छ, क्यू नम्बरमा छ, ओ नम्बरमा छ, त्यहाँ हेर्ने अलि राम्ररी देखिरहेछ क्वेसन।
सर।
ल अब यो पनि एकदम खतरा इम्पोर्टेन्ट क्वेसन हो, अलि लामो छ, फोल्डिङ पेजमा गर्ने है। ल last number question Q, last पढेपछि भित्रका सबै गर्न सकिन्छन्। ल so that F is equal to y sin z भन्ने छ। गिभेन फङ्सन अलि राम्ररी हेर्ने है, गिभेन फङ्सन is लामो छ, फोल्डिङ पेजमा गर्ने। F is equal to y sin z minus sin x I हो plus x sin z plus 2yz j plus xy cos z plus
Y square.
y square y square k। Is irrotational field भनेको छ त्यहाँ, देखेछ? पहिला एक पार्ट गर्ने अनि बल्ल अर्को पार्ट गर्ने। इरोटेसनल फिल्ड भनेको के हो?
Curl delta into F cross.
Irrotational field भन्नु, कन्जर्भेटिभ फिल्ड भन्नु, लिनियरली इन्डिपेन्डेन्ट फिल्ड भन्नु के हो?
जिरो हुन्छ।
CURL curl of F vector equal to 0 होइन त?
हो।
4.3 होइन त यो? ल पार्ट नम्बर 1 भनेर लेख्नु त। पार्ट फर्स्ट के टेस्ट गर्दैछौँ? To prove conservative field होइन?
हो।
To prove conservative field. Part number first, to prove conservative field. ल curl of F vector equal to 0 is equal to del cross F. Left hand side del cross F vector equal to I J K del by del x, del by del y, del by del z। ल माथिको फङ्सन राखौँ त, यो फङ्सन, यो फङ्सन, यो फङ्सन यहाँ राखौँ त। Y sin z minus sin x, त्यसपछि X sine z plus two y z, फेरि लास्टको x y cos z plus y square। ल, एक्सपान्ड गरौँ, कति हुन्छ आईको? यसले यसलाई डेरिभेटिभ गर्दा कति भयो? वाइमा डेरिभेटिभ गर्नु पर्यो भनेको x cos z, x cos z plus two y हो। फेरि यताबाट यता डेरिभेटिभ गर्ने कति भयो? जेडमा गर्दा यो यक्सको यक्स, साइनको डेरिभेटिभ कस हुन्छ, कस जेड। अनि यहाँ जेडमा अनि माइनस टु why भएन?
प्लस टू।
फर्मुलाको माइनस हुन्न? अनि फर्मुलाको माइनस जे कति हुन्छ? जेमा गर्दा यो यक्सले यसलाई गुणन गर्दा y cos z minus y cos z हुन्छ। केमा गर्ने प्लस केमा गर्दा कति हुन्छ? यक्समा गर्दा साइन जेड हुन्छ। ल, zero i plus zero j plus zero k भन्ने भयो कि कति भयो?
भयो, सबै काट्यो।
Zero i zero j zero k भनेको zero vector, zero vector is zero, that is the right hand side proof भयो कि भएन? Therefore F is conservative field.
conservative.
F is conservative field. पहिलो पार्ट प्रुफ भयो? पहिलो पार्ट प्रुफ भयो?
भयो।
ल, माथिका क्वेसनहरूमा नि पहिलो पार्ट एउटै होला। हेर्ने, त्यहाँ इक्वेसन मात्रै फरक फरक हुन्। So that the following vector function is conservative field भनेको छ, कहीँ कहीँ लिनियरली इन्डिपेन्डेन्ट भनेको छ। पहिलो पार्ट गर्न सकिन्छ माथिको?
सकिन्छ सर।
सकिन्छ। ल, अब पार्ट नम्बर 2 हो सबभन्दा गाह्रो। यसमा केही कन्फ्युज छ सोधिहाल्ने। यो 4.3 को थियो।
छैन यसमा।
ल, पार्ट नम्बर 2, पार्ट नम्बर 2 भनेको to find phi, to find phi। ल, फाइ भन्ने फङ्सन त्यहाँ एफ डट डिआर भन्ने छ, F dot A F is equal to del phi भन्ने छ, त्यहाँ देखेछ? F is equal to del phi देख्यो?
छ लास्टमा।
ल, डेल फाइको मिनिङ के हो?
I vector d by dx plus
I del फाइका तल del x plus j del फाइका तल dy होइन?
हो, अनि हो।
डेल फाइका तल dy plus k vector del फाइका तल डेल जेड हो। ठिक छ। ल, दुवैतिर डिआर भन्ने डट प्रोडक्ट लिने। डिआर भन्ने थाहा छ? यतापट्टि लेखेँ, आर भनेको x I plus yj plus z k हो। डिआर भेक्टर भनेको dxi plus dyj plus dz k भन्ने अघि नैदेखि पढाएको पढाइ थियो, पढेको हो कि होइन?
हो।
ल, taking dot product of dr vector भनेर पढ्न सकिन्छ। Taking dot product of dr vector भनेको एफ डट डिआर हो कि होइन? एफ डट डिआर भनेको टोटल वर्क डन हो कि होइन?
हो।
वर्क डनको फर्मुला हो कि वास्तवमा। ल, कति लेख्न पाइयो? यसको आईले यसको आईसँग क्यान्सल गर्दा डेल फाइका तल Del x total dx प्लस डेल फाइका तल del y total dy plus del फाइका तल डेल जेड टोटल डिजेड भनेर लेख्न सकिन्छ?
dx.
सकिन्छ?
सकिन्छ।
सकिन्छ। ल, ढङ्ग नहुनेले के गर्ने? F is equal to del phi taking dot product अबको एन्सर लेख्ने है। ढङ्ग नहुनेले यो धेरै जान्दैन, यो नलेख्ने। सोझै F is equal to del phi taking dot product of dr, F dot dr is equal to direct answer. ल, यो फङ्सनलाई कस्तो फङ्सन भनिन्छ? यो फङ्सनलाई कस्तो फङ्सन भन्छ? यो फाइ भन्ने फङ्सन एक्समा डेरिभेटिभ गरियो अनि टोटल डिएक्स हो कि होइन?
हो।
फाइ भन्ने फङ्सन वाइमा डेरिभेटिभ गरियो अनि फेरि डिवाई टोटल डेरिभेटिभ हो। यस्तो कहीँ पढेको थियो फिजिक्समा? त्यो म्याक्सवेल इक्वेसन भन्ने पढेको थियो कहीँ? टोटल डिफाई भनेर लेख्न सकिन्छ?
पढेको थियो त्यो फिजिक्समा फर्स्ट सेममा।
टोटल डिफाई भएन? यस्तो पढेको हुनुपर्ने, total dB is equal to partial of dB with respect to x axis total dx plus partial, यस्तो पढ्नु पर्ने हो के अरे? Total pressure, total magnetic field भन्ने पढेको हुनुपर्ने हो के अरे? एक्स एक्सिसको कम्पोनेन्ट त्यसैमा एक्स एक्सिस डेरिभेटिभ गरिन्छ, वाइ एक्सिसको कम्पोनेन्ट त्यसैमा वाइमा डेरिभेटिभ गरिन्छ, जेड एक्सिसको कम्पोनेन्ट जेडमा डेरिभेटिभ गरिन्छ भने त्यसलाई टोटल डेरिभेटिभ भन्न सकिन्छ। बुझ्नुभएको छ? जसको बुद्धि छैन त्यसले के लेख्ने? F is equal to del phi भनेर लेख्ने, taking dot product of dr अनि direct F dot dr is equal to direct d phi लेख्ने। सुन्नुभएछ? हेलो?
सुनेछ सर।
ल, नजान्ने मान्छेले यो भित्रको कचाकुचुक नगर्ने। ल, अब हामीले यहाँ के लेख्न सक्छौँ? Therefore total d phi is equal to F dot dr भनेर पढ्न पाइयो होइन त? पाइयो कि पाइएन?
पाइयो।
इन्टिग्रेसन भनेर लेख्ने। ल, अब इन्टिग्रेसन गर्यो भने के हुन्छ? Integration del phi is equal to integration F dot dr भनेर पढ्न पाइयो। पाइन्छ पाइन्न?
पाइयो।
डी फाइको फाइ भयो। Phi is equal to F dot dr भनेको एफ भन्ने फङ्सन छ त्यहाँ माथि पढाउँ त।
Y sin z
Y sin z
minus sin x
y sin z minus
sin x
sin x। I भन्ने ठाउँ अब dx लेख्न पाइन्छ। dr भनेको त के हो? प्लस I हटेर dx लेखेको बुझ्यो? थाहै छैन। X sin z plus 2y dy dx dy dz लेखेको बुझेन क्या हो? Plus xy cos z xy cos z plus y square। ल, यो dx dy dz लेखेको बुझ्यो कि बुझेन?
हो लाउरेहरू? डिएक्स डिवाई डिजेड लेखेको बुझ्यो? एफ भन्ने त माथि नै छ फङ्सन।
माथि सर, भनिदिनु न एकचोटि।
अच्छा, एफ भनेको यहाँ माथि फङ्सन छैन यी?
छ, आइजेके।
अनि यसको आइजे के एफसँग डिआर भनेको यहाँ के छ यी?
डिएक्स, ए, त्यसले मल्टिप्लाई गरेको।
एफ डट डिआर भनेको यहाँ यत्रो बुद्धि सिकाएको छु।
भयो सर, डिआर भेक्टरले गर्दाखेरि।
डिआर भनेको बुझ्नु पर्दैन?
सर, डिवाईमा जेड छैन र?
भयो।
हँ?
डिवाईमा के टु why मात्र लेख्नु भयो तपाईँले, जेड पनि छैन।
टु वाइ जेड।
टु
why Z.
त्यो बिचमा।
यहाँ
हो सर।
टु why Z. ल ल, अब यो ठुलो इन्टिग्रललाई इन्टिग्रल गर्ने कसरी सम्झेछ? 4.6 exact integral.
Yes sir.
ल, इन्टिग्रेसन यो डिएक्सले अब खोल्दै जाने, y sine z dx minus sine x कति भयो? Sine x
dx
plus x sine z dy भयो, प्लस टु वाइ जेड डिवाई भयो, प्लस एक्स why cos Z भयो, डिजेड भयो, अनि अरू कति रह्यो? प्लस वाइ स्क्वायर डिजेड हो। ठिक छ, गुणन गरेको?
ठिक छ।
ल, गयो कलम फेरि। बन्द भयो, एक मिनट। ल, ह्याङ भयो। ल, 6.4 पढेको छ एक्ज्याक्ट इन्टिग्रल। यहाँ कतिवटा टर्म छ?
छ।
यहाँ कतिवटा टर्म छ?
छवटामा एउटा प्योर छ यो अनि अरू।
यो एक्सको फङ्सन हो, वाइ र जेड छ होइन त? भनेपछि वाइ एउटा फङ्सन हो, जेड एउटा फङ्सन हो, एक्स एउटा फङ्सन भनेपछि योसँग कतिवटा भेरिएबल छ?
तिनवटा।
तिनवटा।
तिनवटा छ भनेको ती तिनवटाको जोडी यो प्योर फङ्सन होला।
हो, त्यो बिचको त्यो प्योर हो।
Yes.
प्योर हो। यो एक्स छ, जेड छ, वाइ छ भनेपछि यसको जोडी यो हो। यसको जोडी यो, त्यसपछि साइन कस लागेको जोडी यो हो। हँ? कति होला चेक गर त। ल, डेरिभेटिभ अफ एक्समा गऱ्यो भने वाइ र वाइ साइन जेड कन्सटेन्ट भयो। चेक गर्ने, एक्समा गर्दा एक्सलाई छोडेर वाइ साइन जेड भयो। अब यहाँ वाइलाई छोड्यो भने यक्स साइन जेड भनेको
भयो।
एक्स।
अब एउटा यक्स थपेपछि काम कुरो मिल्यो कि जस्तो लाग्यो। ल, यसको लागि जेडमा गर्नुपर्ने साइनको डेरिभेटिभ कस जेड डिजेड भयो कि भएन?
भयो।
भयो।
ल, तिनवटाको जोडी भयो। अब बाँकी रहेको यसको र यसको जोडी, अब यसको र यसको जोडी गरौँ त कति हुन्छ? डेरिभेटिभ अफ वाइमा गरेको भएको भएर यहाँ जेड राख्न पाइन्छ।
जेड वाइ स्क्वायर लेखेपछि पाइयो। Two y dy dz भयो कि भएन हेर त, अलि राम्ररी चेक गर्नु त।
भयो, ब्यालेन्स भयो।
अब यो मात्रै रह्यो होला। ल, साइनको डेरिभेटिभ आउनु पर्यो भनेपछि कति राख्नु पर्यो? प्लस डेरिभेटिभ अफ
कस गर्यो भने
कस एक्स राख्यो भने माइनस साइन एक्स डिएक्स हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। ल, कुरा बुझेछ? यो के लेखिरहेको छु मैले? जमाना पढाएको थिएँ। ल भन बाबु भन। होला सम कन्सटेन्ट सी नै फाइ भन्नेको एन्सर भयो होला, त्यहाँ चेक गर्ने त। लेखेन यतापट्टि। यो कतिको एन्सर हो? फाइको एन्सर हो नि त?
हो।
ल ठिक छ, ठिक छ कि छैन? ल अब आज बिदा हुनु पर्यो। भोलि शनिबार छ, भोलि शनिबार भए पनि 7 बजे है क्लास।
हुन्छ सर।
भोलि अब ग्रिन थ्योरी स्टार्ट गरिन्छ के। भोलि ग्रिन थ्योरम स्टार्ट गरिन्छ है। अब एउटा क्वेसन यसको बाँकी छ, 12।